अब अन्त्य गर्ने बेला यही हो। अब अन्तिम सहारा नेपाली जनताको ज्ञानेन्द्र सरकारै हो। त्यसैले राजाले बोल्न नपाउने, राजाले चाहिँ आह्वान गर्न नपाउने, राजा जनतामा जान नपाउने हो र काङ्ग्रेस एमाले माओवादी रूपी नेताले पटक पटक जनतामा जाने, म देश बनाउँछु भन्ने, संसद भएर आउने, मन्त्री भएर आउने, प्रधानमन्त्री भएर आउने, देशलाई भड्खारमा हाल्ने, यिनले चाहिँ त्यो गर्न पाउने। राजाले चाहिँ अब म देश बनाउँछु है र मलाई साथ दियो भन्न नपाउने, त्यो अपराध हो र। राजा यो देशको सिंह हो, समयमा सिंह गर्जिने हो। साँच्चै प्रजातन्त्र चाहिँ चाहिएको हो भने राजा बिनाको प्रजातन्त्र नेपालमा हुनै सक्दैन। गणतन्त्र भनेको निरङ्कुश शासन व्यवस्था हो, त्यो यिनले प्रमाणित गरिसकेका छन्। हामी गणतन्त्र फाल्न सधैँ सडकमा छौँ, माइतीघर मण्डलमा सयौँ कार्यक्रम गरेका छौँ हामीले। गणतन्त्र त चाहिँ हामीले जरैबाट उखालेर चाहिँ फाल्ने प्रण आजभन्दा 15 वर्ष अगाडि चाहिँ गरेका। त्यस कारण चाहिँ गणतन्त्रको समाप्ति निश्चित छ। गणतन्त्रको चाहिँ दाह संस्कार गर्न अब नेपाली जनता सडकमा आउनु पर्यो। भ्रष्टाचारले, यो गणतन्त्रले देश यस्तो चाहिँ जर्जर बनायो कि ढुङ्गा पनि बोल्ने अवस्था आयो। हामी राजावादीको मात्रै नभएर सम्पूर्ण देशवासीको आवाज हो, किनकि गुम्सेर बसेका नेपालीहरूको आवाज ज्ञानेन्द्र सरकारले चाहिँ राष्ट्र र राष्ट्रियताको लागि बोलिबक्सेको कुरा हो। कुन चाहिँ युद्ध लड्नु पऱ्यो, ज्यानै फाल्न पनि पर्न पऱ्यो भने म तयार छु भनेर राजाले बोले हो। राजा र जनता मिलेर ल्याएको प्रजातन्त्र, त्यो बेला भएका शहीदहरू कुनै कार्यकर्ता थिएनन्, वास्तविक चाहिँ नेपाली नागरिक चाहिँ लडेर ल्याइएको प्रजातन्त्र भनेको 7 सालको थियो। राजा त बोल्दै बोल्दैनन्, तपाईँहरू मात्रै कराउने हो भनेर भन्थे। त्यसैले अब जो पनि नेपाली जनता जो राजसत्ता चाहन्छन्, जो अब चाहिँ राजाको लागि सडकमा निस्किन चाहन्छन्, अब त बेला आयो त राजाले त बोल्थ्यो त। अब तपाईँहरू फेसबुकमा लेखेर राजा चाहियो भन्ने होइन, तपाईँहरू चाहिँ तपाईँको चाहिँ चिया पसलमा चाहिँ चिया खाँदै राजा चाहियो भन्ने होइन, सम्पूर्ण कुरा छोड्ने, राजा ल्याउनु पऱ्यो, म ल्याउँछु, मेरो राजा म ल्याउँछु, मेरो लागि कुनै अभियन्ता चाहिएन, मेरो राजा म ल्याउँछु, राष्ट्रिय झन्डा बोक्छु, मेरो घर दैलोबाट आन्दोलन सुरु गर्छु भनेको 18 वर्षसम्म अथवा चाहिँ 35 वर्ष भयो यो बहुदल आएको, यिनले चाहिँ दलको नाममा कार्यकर्ता बनाएर जनतालाई चाहिँ यो गर्छु त्यो गर्छु भन्ने सधैँ दिवा सपना देखाउने, अनि भयभरका युवा विदेशमा लगेर बेच्ने, अनि धर्म बेच्ने, खोला नाला सारा प्राकृतिक चाहिँ दोहन गर्ने, त्यो बेच्ने, यी सारा सम्पत्ति लुटेर नपुगेर अझै पनि जनतालाई चाहिँ यिनीहरूले निरङ्कुश गणतन्त्रको कब्जामा राख्न खोजेका छन्।
होइन, राजाले त बोल्नु। दाइ स्वागत छ यहाँलाई।
धन्यवाद।
धेरै पछि तपाईँलाई माइतीघर मण्डलामा देख्न पाइयो। प्रजातन्त्र दिवसको दिनमा राजाले सम्बोधन गरिसके पछाडि एक किसिमको उत्साह अनि ऊर्जा राजावादीहरूमा देखिया छ भन्ने सुन्नमा आएको छ। त्यही फलस्वरूप तपाईँ पनि माइतीघर मण्डलामा उपस्थित हुनुभएको हो। आज के हुन्छ
होइन, हामीले चाहिँ अब सर्वप्रथम त ज्ञानेन्द्र सरकारको स्वागतको के अरे वक्तव्यको चाहिँ महाबाढीको हामी चाहिँ स्वागत गरिसकेका छौँ। यो चाहिँ वक्तव्य चाहिँ महाबाढी हामी राजावादीको मात्रै नभएर सम्पूर्ण देशवासीको आवाज हो, किनकि गुम्सेर बसेका नेपालीहरूको आवाज ज्ञानेन्द्र सरकारले चाहिँ राष्ट्र र राष्ट्रियताको लागि बोलिबक्सेको कुरा हो। अब कुनै बेला चाहिँ ढुङ्गा पनि बोल्छ भन्छन् नि, अब अहिलेको समय भने चाहिँ यो भ्रष्टाचारले, यो गणतन्त्रले देश यस्तो चाहिँ जर्जर बनायो कि ढुङ्गा पनि बोल्ने अवस्था आयो। नागरिक भएर बसेको राजा के अरे जनता रोइरहेछन्, देश रोइरहेछ, भ्रष्टाचारले चाहिँ प्याक्त छ चाहिँ देश। यो बेला चाहिँ अब देशको अभिभावक भनेको को त श्री 5 ज्ञानेन्द्र सरकारै हो। अब राष्ट्रपति अभिभावक हुन सकेनन्, पार्टीको चाहिँ नेताको रूपमा शीतल निवासमा छन्। त्यस कारण चाहिँ सम्पूर्ण जनताको भरोसाको केन्द्र भनेकै श्री 5 ज्ञानेन्द्र सरकार भएको कारणले जनताको सुख शान्ति समृद्धिको लागि, जनताको भविष्यको लागि मैले के गर्नु पर्यो त? अब कुन चाहिँ युद्ध लड्नु पर्यो, ज्यानै फाल्न पनि पर्न पऱ्यो भने म तयार छु भनेर राजाले बोले हो। अब यहाँ चाहिँ कार्यकर्ता रूपी जनताहरू त्यो कार्यकर्ताको चाहिँ खोलबाट बाहिर निस्केर राष्ट्रिय झन्डा मुनि आएर श्री 5 ज्ञानेन्द्र सरकारको महामारीलाई भव्यताका साथ स्वागत गर्दै घर घरमा दीपावली गर्नुपर्छ। त्यसको सुरुवात अब हामीले गर्दैछौँ। अब जहाँसम्म यहाँ आउने कुरा त हामी गणतन्त्र फाल्न सधैँ सडकमा छौँ, माइतीघर मण्डलमा सयौँ कार्यक्रम गरेका छौँ हामीले। गणतन्त्र त चाहिँ हामीले जरैबाट उखालेर चाहिँ फाल्ने प्रण आजभन्दा 15 वर्ष अगाडि चाहिँ गरेका। त्यस कारण चाहिँ गणतन्त्रको समाप्ति निश्चित छ। गणतन्त्रको चाहिँ दाह संस्कार गर्न अब नेपाली जनता सडकमा आउनु पर्यो र गणतन्त्रको नाममा भएको भ्रमणलुट अब अन्त्य गर्ने बेला यही हो। अब अन्तिम सहारा नेपाली जनताको ज्ञानेन्द्र सरकारै हो। ज्ञानेन्द्र सरकारको तेस्रो पल्ट गद्दी आरोहण गराउने, राज्य अभिषेक गराउने, नेपाली जनताको राजा नेपाली आफैले पुनर्स्थापना गर्ने।
भनेको अस्तिको दिनमा राजाले सम्बोधन जुन गर्नुभयो नि पूर्व राजाले, जसरी अब देश बचाउने हो भने जनताहरू एकजुट हुनु पर्यो अथवा मलाई साथ दिनु पर्यो भन्नु त्यो जायज हो? अहिलेको अवस्थामा त्यो आवश्यक हो के हो यो?
होइन, कुनै पनि यो देशमा जन्मेको ना सुन्नु न, होइन राजाले,
हुन त यो प्रजातन्त्र दिवसको दिनमा खासमा प्रायः आफ्नो अभिव्यक्ति दिँदै आएका हुन् कि वर्षमा एकचोटि चाहिँ।
होइन राजाले त्यो पनि प्रजातन्त्र दिवसको दिन पारेको छन् नि। राजाले कुनै चाहिँ अरू त्यो समय पनि प्रजातन्त्र आएको दिन, जुन चाहिँ राजा र जनता मिलेर 2007 सालमा प्रजातन्त्र ल्याइयो, त्यस कारणले अहिले चाहिँ हामी दल भएको छ यहाँ, जनता स्वतन्त्र भएको छ, नत्र राणा शासनको कब्जामा देश हुन्थ्यो होला। त्यो टाइममा चाहिँ राजा र जनता मिलेर ल्याएको प्रजातन्त्र, त्यो बेला भएका शहीदहरू कुनै कार्यकर्ता थिएनन्, वास्तविक चाहिँ नेपाली नागरिक चाहिँ लडेर ल्याइएको प्रजातन्त्र भनेको 7 सालको थियो। त्यसैले राजाले बोल्न नपाउने, राजाले चाहिँ आह्वान गर्न नपाउने, राजा जनतामा जान नपाउने हो र तपाईँ हामी यो चाहिँ नेपालमा जन्मेपछि तपाईँले पनि कुनै चुनावी एजेन्डा बोकेर म देश बनाउँछु मलाई भोट हाल भन्न चाहिँ पाउने कुनै यो गणतन्त्र नेपालका नेताहरूले, काङ्ग्रेस एमाले माओवादी रूपी नेताहरूले पटक पटक जनतामा जाने, म देश बनाउँछु भन्ने, संसद भएर आउने, मन्त्री भएर आउने, प्रधानमन्त्री भएर आउने, देशलाई भड्खारमा हाल्ने, यिनले चाहिँ त्यो गर्न पाउने। राजाले चाहिँ अब म देश बनाउँछु है र मलाई साथ दियो भन्न नपाउने, त्यो अपराध हो र?
होइन, उत्सव मनाउन पाइन्छ भन्छन् है फेरि गणतन्त्रका नेताहरू, फेरि के हो यो? त्यसलाई त उत्सवको रूपमा लिन मिल्छ अलिकति केही
यो तानाशाह होइन, होइन सुन्न, गणतन्त्रका तानाशाह, गणतन्त्रका मतियारहरू यी त चाहिँ परालको त्यान्द्रोमा चाहिँ अड्डेर बसेका छन्। परालको त्यान्द्रोको गणतन्त्रमा अड्केका यी चाहिँ स्यालहरू सिंह गर्जिने बित्तिकै चुड्डिहाल्यो नि। अब के अस्तित्व छ? अब कहाँ भेरपाखा खस्यो होला, कति मान्छेको त आवाजै आएको छैन, कति हार्ट एट्याक हुन थालिसक्यो होला। त्यसैले मैले के भन्छु भने राजा यो देशको सिंह हो, समयमा सिंह गर्जिने हो। अब अहिले राजाले चाहिँ मेरो देश म बनाउँछु, हिजो राजसंस्थाले बनाएको नेपाल, हामीलाई नेपाली बनायो राजसंस्थाले, उहाँको पूर्वजले बनाएको नेपाल, आज म अब चाहिँ 18 वर्ष मैले हेरेँ, यिनीहरूले केही पनि गरेनन्, यिनीहरू खालि चाहिँ पार्टीको कार्यकर्ता बढाउने अनि चाहिँ आफ्नो चाहिँ सम्पत्ति बढाउने, त्यो बाहेक यिनले केही पनि काम गरेनन्। अन्तर्राष्ट्रिय रूपमा नेपालको अस्तित्व यिनले खराब बनाए, नेपाली हुनुमा एउटा बेइज्जत गरे, त्यस कारण चाहिँ अब यिनीहरूबाट पार लाग्दैनन्, यी हली गोठालोबाट काम लाग्दैन। अब म आफैले चाहिँ यो देश चाहिँ म चाहिँ सम्हाल्छु, म गर्छु भन्ने कुरा राजाको जायज कुरा हो। त्यो कुरामा सम्पूर्ण नेपाली जनताले अब साथ दिनुपर्छ। अब यहाँ नेपाली जनतालाई पनि हामीले 15-16 वर्षदेखि हेरिरहेको छौँ, हामीलाई भन्छन् मान्छेले तपाईँलाई मात्रै राजा चाहियो हो कि राजालाई पनि चाहिँ गद्दी चाहियो भने क्वेसन मार्क गर्थे, राजा त बोल्दै बोल्दैनन्, तपाईँहरू मात्रै कराउने हो भनेर भन्थे। त्यसैले अब जो पनि नेपाली जनता जो राज संस्था चाहन्छन्, जो अब चाहिँ राजाको लागि सडकमा निस्किन चाहन्छन्, अब त बेला आयो त राजाले त बोल्थ्यो त। अब तपाईँहरू फेसबुकमा लेखेर राजा चाहियो भन्ने होइन, तपाईँहरू चाहिँ तपाईँको चाहिँ चिया पसलमा चाहिँ चिया खाँदै राजा चाहियो भन्ने होइन, सम्पूर्ण कुरा छोड्ने, राजा ल्याउनु पऱ्यो, म ल्याउँछु, मेरो राजा म ल्याउँछु, मेरो लागि कुनै अभियन्ता चाहिएन, मेरो राजा म ल्याउँछु, राष्ट्रिय झन्डा बोक्छु, मेरो घर दैलोबाट आन्दोलन सुरु गर्छु भन्ने कुरा।
होइन, राजाले त बोल्नुभयो, जनताले साथ दिन्छन् के छ अब अहिलेको अवस्थामा? भरि गणतन्त्रका नेताहरू त हाम्रो चाहिँ मिसन 84 हो भन्दै पनि हिँडेका छन्, फेरि राजाले त बोल्नुभयो आजको दिनमा त।
जनताले साथ नदिए यत्रो महातरङ्ग हुन्छ यो। राजाले एक शब्द दुई शब्द बोलिदिने बित्तिकै गणतन्त्र सकियो त। तपाईँलाई गणतन्त्र छ जस्तो लागेको छ, यो देश त राजतन्त्रमय भइसक्यो राजाले बोलिदिने बित्तिकै।
ए राजा बोल्ने बित्तिकै गणतन्त्र नेताहरूको भागाभाग स्थिति हो, दुलो पस्या हो
राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा राजाको त्यो घुमाउरो रूपमा राजाको सम्बोधनको संसारले सपोर्ट गरेको छ। अब तपाईँको चाहिँ पटक पटक 18 वर्षसम्म अथवा चाहिँ 35 वर्ष भयो यो बौद्धल आएको, यिनले चाहिँ दलको नाममा कार्यकर्ता बनाएर जनतालाई चाहिँ यो गर्छु त्यो गर्छु भन्ने सधैँ दिवा सपना देखाउने, अनि भयभरका युवा विदेशमा लगेर बेच्ने, अनि धर्म बेच्ने, खोला नाला सारा प्राकृतिक चाहिँ दोहन गर्ने त्यो बेच्ने, यी सारा सम्पत्ति लुटेर नपुगेर अझै पनि जनतालाई चाहिँ यिनीहरूले निरङ्कुश गणतन्त्रको कब्जामा राख्न खोजेका छन्। यो बेला जनता अब चाहिँ साँच्चै प्रजातन्त्र चाहिँ चाहिएको हो भने राजा बिनाको प्रजातन्त्र नेपालमा हुनै सक्दैन, किनकि गणतन्त्र भनेको निरङ्कुश शासन व्यवस्था हो, त्यो यिनले प्रमाणित गरिसकेका छन्।
भनेको जनताले राजालाई साथ दिन्छन् अबको अवस्थामा, होइन त? यही हो तपाईँले बुझेको।
होइन, राजा र जनता मिलेर बनेको नेपाल, राजा र जनता मिलेर ल्याइएको प्रजातन्त्र, राजा बिना त चाहिँ अनाथ भयो त। अब हामी नेपाली त अनाथ छौँ अहिले, कहाँ गएर चाहिँ गुनासो पोख्ने? शीतल निवास जाउँ, कहिले एमालेको राष्ट्रपति कहिले काङ्ग्रेसको राष्ट्रपति, त्यहाँ जम्मै काङ्ग्रेस एमालेको चाहिँ कार्यकर्ता बाहेक अरू हुँदैन। नेपाली जनताले आफ्नो राष्ट्र प्रमुख भनेर भन्ने कहाँ त? त्यस कारणले अब यो समयमा चाहिँ सम्पूर्ण नेपाली जनता चाहिँ राष्ट्रको लागि, राजाले फेरि कसैलाई चाहिँ काखा पाखा गरेर बोलिबक्सेको छैन, सबलाई आह्वान गरेको छ, गल्ती गर्नेलाई अथवा चाहिँ यो राष्ट्रघात गर्नेलाई सबै बाटो बिराएकालाई पनि समेटेर ल आओ देश बनाऊ, त्यति उदारताका साथ आएको छ नि त्यो वक्तव्य। भनेपछि राजाले बोल्नै नपाउने, राजाले आह्वानै गर्न नपाउने हो र? अनि कहाँको लोकतन्त्र, कहाँको प्रजातन्त्र, कहाँको गणतन्त्र, के को दल, किन लाग्ने मान्छे? त्यस कारणले यिनीहरूको अस्तित्व समाप्त भइसकेको छ। अब केही चाहिँ संसद छन् त्यो बानेश्वरमा, त्यही संसदको आडमा अड्किएको पार्टी र चाहिँ यो दल जनताको नजरबाट ध्वस्त भएर समाप्त सिद्धिसक्यो।
मैले एउटा कुरा जोडेँ यहाँलाई, राजाले पनि बोल्नुभयो, एक किसिमको तरङ्ग आयो। केही समय अगाडि मात्रै अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई भ्रष्ट हो अथवा ठगी गरेको होइन, त्यहाँ चाहिँ करप्टेडको चाहिँ देश रहेछ भन्ने खालको जस्तो आशय व्यक्त गरेको उहाँले स्टेटमेन्ट दिनुभयो। सङ्घीयताका नाममा चाहिँ अरबौँ रकम चाहिँ बाहिरबाट ल्याइएको जस्तो छ भन्ने कुराहरू अहिले सर्पष्ट रूपमा अमेरिकाका राष्ट्रपतिले बोलिदिनु भयो क्या। यसलाई कसरी लिनु भन्नुहोस् त तपाईँले?
अनि यो त यस्तो राजसंस्था हुँदाखेरि अमेरिकाले राजसंस्थालाई गरेको स्वागत, महेन्द्र सरकारको अमेरिका भ्रमण, वीरेन्द्र सरकारको अमेरिका भ्रमण त्यो तपाईँले हेर्नुहोस्, कति सम्मान छ, कति स्वागत छ, कति वीर नेपाली भनेर अमेरिका लगायत युरोपले मान्थ्यो नि त नेपालीहरूलाई। जब यो लोकतन्त्र गणतन्त्रको नाममा राज संस्था हटेपछि अब यिनीहरू त पूर्ण रूपमा ठगी भन्ने कुरा त 18 वर्षमा चाहिँ प्रुभ भइसकेको छ। अनि एउटा अमेरिकाको चाहिँ एउटा शक्तिशाली राष्ट्रपतिले नेपालीलाई चाहिँ यो नेताहरूको कारणले, गणतन्त्रका मतियारहरूको कारणले, यिनले ब्रह्मलुट गरेका कारणले चाहिँ ठग हो नेपाली भनेर भनिदिनु भने चाहिँ कति लज्जास्पद, कति हिंताबोध हामीलाई भएको छ। हिजो हामी वीर
भने नेपालको छवि अन्तर्राष्ट्रिय स्तरमा के रहेछ भन्ने देखिया हो, देखा हो नि त्यो बेला।
होइन, गणतन्त्र नेपालको अस्तित्व, गणतन्त्र नेपालको अस्तित्व अन्तर्राष्ट्रिय जगतमा ठगिरहेछ। तर राजासहितको जुन नेपाल थियो त्यसको अस्तित्व चाहिँ नेपालीहरू वीर हो, यिनीहरू स्वाभिमानी छन्, यिनीहरू निडर छन्, यिनीहरू विश्वलाई चाहिँ तलाउन सक्छन् भन्ने जुन एउटा विश्वले डर मान्थ्यो नि नेपालीबाट, त्यो राजा हुँदाखेरिको नेपाल हो नि त। त्यसैले अब हामीले चाँडोभन्दा चाँडो यो गणतन्त्रले जुन ठगी उपनाम दिएको छ, यो गणतन्त्र चाहिँ शासन व्यवस्था जरैबाट उखालेर फाल्ने र वीर गोर्खालीको चाहिँ अस्तित्व पुनर्स्थापना गर्ने, राजा पुनर्स्थापना गर्ने र चाहिँ देश र जनता, राजा र जनता मिलेर देश बनाउने।
भनेको ट्रम्पको अभिव्यक्तिले तपाईँहरूलाई पनि राजा फर्काउनमा एउटा मद्दत मिलेको हो, बल मिलेको हो, के हो?
अब हामीले चाहिँ ट्रम्पलाई
किनकि नेताहरूले त यसो गराएर छन् भन्ने कुरा थाहा भयो, एमसिसीको नाममा कसरी खाएर छन् भन्ने पनि देखियो।
त्यो कुरै भएन नि,
भनेपछि व्यवस्था परिवर्तन तपाईँहरू भनिरहनु भएको छ, यही व्यवस्थाको संहिता खारेज तपाईँहरू पनि भनिरहनु भएको छ। संहिताको नाममा एमसिसीको नाममा चाहिँ अरबौँ रुपियाँ चाहिँ ल्याएर छ भन्ने त ट्रम्पले बोलिदिनु भयो। भनेपछि तपाईँहरूलाई पनि केही एउटा अलिकति आँट आएको अवस्था हो।
हामीले 15-16 वर्षदेखि यिनीहरू ठग हो, यिनीहरू अपराधी हो भनेको कुरा अब अहिले अमेरिकाले बोलिदियो। अनि हामीले चाहिँ सत्य कुरा बोलेर छौँ त, यिनीहरूबाट देशको चाहिँ नेतृत्व हुँदैन, यिनीहरूबाट कुनै पार लाग्दैन, हामीले पटक पटक बोलिरहेको थियौँ। त्यसैले अब के हो भन्दाखेरि चाहिँ यो चाहिँ गणतन्त्रका मतियारहरू ठग भन्ने कुरा अमेरिकाले चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ परिचित गरिदिइसकेपछि अब ठगलाई नेता मानेर, ठगलाई प्रधानमन्त्री मानेर, ठगलाई तपाईँले चाहिँ गृहमन्त्री मानेर, संसद मानेर अब यिनीहरूको पछाडि दौडिरहनु पर्ने, यिनीहरूको पार्टी मानिरहनु पर्ने, अब जनता निस्किनुपर्छ। गणतन्त्रका पार्टी र मतियारबाट निस्केर चाहिँ राष्ट्रिय झन्डामा आउने श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गराउनुपर्छ। हेर्नुहोस्, एउटा नेतालाई पटक पटक 6 चोटि, 4 चोटि, 5 चोटि संसद बनाउने नेपालीहरू यिनले झुटो आश्वासन दिने, म यो गर्छु, सिङ्गापुर बनाउँछु, म नेपाललाई युरोप बनाउँछु भन्ने चाहिँ झुटो आश्वासनमा भ्रमित भएर चाहिँ भोट दिने नेपाली जनता अब भोट नदिने, दुई पाइला सडकमा सार्ने, सिंहदरबार रत्नपार्क आउने, राष्ट्रिय झन्डा बोक्ने, अब मेरो राजसंस्था, मेरो गौरव बोकेको राजसंस्था, मेरो परिचयलाई चाहिँ संसारभरि चाहिँ बलियो बनाउने राजसंस्था म त्यो स्थापना गर्छु भन्ने दृढ सङ्कल्पका साथ हरेक नेपाली देशव्यापी रूपमा चाहिँ जाग्नुपर्छ, उठ्नुपर्छ र चाहिँ नेपालको राजसंस्था चाँडोभन्दा जति राजसंस्था चाहिँ फर्किन ढिला भयो यति यी ठगहरूले यो देशको अस्तित्व सङ्कटमा पारेका छन् र नेपालीहरूको पहिचान गिर्दै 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 गइसकेको अवस्था छ।
हस्, धन्यवाद यहाँलाई, thank you.
हस्, धन्यवाद।